यसको सुटिङ चाहिँ सबै क्यामेरा अगाडि भयो।
सुटिङ क्यामेरा अगाडि नै हुने हो। क्यामेरा चाहिँ कहाँ थियो?
क्यामेरा चाहिँ कलाकारभन्दा अगाडिपट्टि थियो। यो अहिले असोज 24 गतेबाट छमाया छपक्कै भन्ने रिलिज हुँदैछ नि, त्यो चलेको 101 दिनपछि हाम्रो फिल्म रिलिज हुन्छ।
भाकल गर्दै हिँडे, ढोक्दै ढोक्दै हिँडे, देवी देउता थान थानमा, यसपालि नि बेहुने चाल छैन, जुङ्गा पुगे कान कानमा, हो हो कान कानमा। तपाईँ ह्यान गरेर नहाँस्नुहोस्, खिल्ली नउडाउनुहोस्।
त्यो होइन, होइन, त्यो होइन, म हाँसेको छुइनँ भाइ, ए सरी, मतलब सन्देश सोल्टी, यो अरूको गीत हो।
म तिमीलाई माया गर्छु हृदयदेखि, तिमी मलाई माया गर नगर यत्रै सिद्धि।
म अगाडि बढ्न चाहन्छु।
संसारभरिबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। आज पनि लिएर आएको छु नयाँ नयाँ परिकार। कार्यक्रम हेर्ने नहेर्ने तपाईँहरूको अधिकार। म हुँ तपाईँहरूकै प्यारी नौटङ्की खुइली पत्रकार। अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
आजको हाम्रो यो नौटङ्की अन्तर्वार्तामा आफ्नो नौटङ्की देखाएर अन्तर्वार्ता दिनको लागि अहिलेका एकदमै भाइरल आउनुभएका छ। म भाइरल नै भन्न चाहेँ। अहिलेको यो हट केक भन्दा पनि एकदमै भाइरल केक भन्न रुचाउँछु मैले चाहिँ, होइन? उहाँ चाहिँ एउटा क्षेत्रमा मात्रै नभएर यो अभिनय, गायन, नृत्य तथा साहित्यमा पनि उहाँले हात हालिसक्नु भएको छ। दर्शकवृन्द, एउटा क्षेत्रमा त उहाँले खुट्टा पनि हालिसक्नु भएको छ। अचम्म नमान्नु होला, अब फुटबल खेलमा त खुट्टा हाल्न परिहाल्यो नि, होइन र? यसरी हरेक क्षेत्रमा एकदमै धुरन्धुर, ज्याद्रु अनि अर्को शब्दमा भन्नुपर्दा जेमरा जस्ता व्यक्ति हुनुहुन्छ। आजभोलि उहाँले बोल्नुभएको यो एउटा थेगो छ, आमा हो आमा हो भन्ने थेगो छ। यो थेगोले चाहिँ बजारमा यति तहल्का पिटेको छ कि मलाई जहाँसम्म लाग्छ तपाईँहरूको मुखमा पनि त्यो थेगो झुन्डिरहेको होला। यदि झुन्डेको छैन भने पनि आजबाट अवश्य झुन्डिनेछ। अब भने हामी ढिलो नगरिकन, अब भने म ढिलो नगरिकन उहाँलाई यो नौटङ्की अन्तर्वार्तामा उहाँको जिन्दगीको कुना काप्चा कुन्दरा अन्तरामा गुम्सिएर रहेको कथा व्यथाहरूलाई एकमुष्ट तरिकाले प्रस्तुत गर्नको लागि उहाँलाई कार्यक्रममा वात्तै स्वागत गर्न चाहन्छु।
सन्देश सोल्टी हुनुहुन्छ। सन्देश सोल्टी, स्वागत छ हजुरलाई यो नौटङ्की अन्तर्वार्तामा।
आमा हो आमा हो, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
अनि सन्चै हुनुहुन्छ?
सन्चै भएर त यहाँसम्म आएको छु नि हजुर।
देखिरहेछ त्यो त तपाईँको पाराबाटै देखिन्छ होइन?
हजुर हजुर।
अनि तपाईँले कहिले सोच्नु भएको थियो यसरी तपाईँको यो आमा हो आमा हो भन्ने थेगो चाहिँ यसरी वात्तै भाइरल हुन्छ भनेर
यो चाहिँ यो सोच्दै नसोचेको यो विश्व जगत नै अहिले यो आमा हो आमा हो भन्ने थेगोमा चाहिँ कसरी हिट भयो भनेर विश्व जगत नै चकित परिरहेको छ। यो अन्तर्राष्ट्रिय मिडियाहरू पनि यसको ध्यान गइरहेको छ।
है?
हजुर हजुर
अनि तपाईँलाई यस्तो हिट हुने शब्द भनौँ न, भाइरल हुने शब्द भनौँ न, हिट भन्दा पनि भाइरल हो नि त, वात्तै भएको छ नि त होइन एक्कासी।
हजुर हजुर।
यसरी भाइरल हुने शब्द चाहिँ तपाईँलाई सुरुमा कहाँबाट आयो सन्देश सोल्टी? मैले सोल्टी नै भन्न चाहेँ, माइन्ड नगर्नु होला है, अब सबैले सोल्टी नै भन्छन् होइन?
ए हुन्छ हुन्छ हुन्छ, of course of course, why not. यो चाहिँ सुरुमा चाहिँ कहाँबाट आयो भन्दाखेरि सुरुमा चाहिँ यो मुखबाट आयो हजुर।
हँसाउनु हुँदो रहेछ, रमाइलो मान्छे हुनुहुँदो रहेछ, म जस्तै हुनुहुँदो रहेछ तपाईँ पनि।
सबैले त्यसै भन्छन् हजुर, मार्केटमा नि यही हल्ला छ।
एकदम। मैले त्यो भन्न खोजेको होइन, मतलब मुखमा आउनुभन्दा पहिला पनि हुन्छ नि त, यो कहाँबाट आयो यो आमा हो आमा हो भन्ने शब्द चाहिँ?
यो आमा हो आमा हो भन्ने शब्द सुरुमा चाहिँ मुखबाट भन्दा नि पहिला चाहिँ दिमागबाट आयो हजुर।
कस्तो कुरा नबुझ्नु भएको, मतलब हुन्छ नि अब मुखमा आउनुभन्दा पहिला, दिमागमा आउनुभन्दा पहिला कहाँबाट आयो?
कुरो के भन्दाखेरि एक दिन चाहिँ म चामल पकाउनु भनेर किचनतिर लागेको थिएँ।
चामल पकाउन, भात पकाउन भन्नुहोस् न।
मतलब हो, हाम्रो गल्ती नै यहीँनिर छ नि त मुख्य कुरो। अब भात पकाएपछि के हुन्छ, खोले हुँदैन, त्यही भएर चाहिँ हामीले बोल्दा विचार पुऱ्याउनु पर्छ। एक दिन चाहिँ म चामल पकाउनु भनेर किचनमा लागेको थिएँ।
हजुर,
अनि चामल पकाउनु पर्यो भनेर यसो कुकर खोलेको त कुकरभित्र अलरेडी भात पकाएर आमाले छोड्नु भएको रहेछ।
भात।
अनि त्यही बेला आमालाई सम्झेर आमा हो आमा हो भन्ने शब्दको उत्पत्ति भयो।
ओहो, रमाइलो रहेछ ल तपाईँको यो थेगो उत्पत्ति हुनुको कहानी चाहिँ दमदार रहेछ ल।
त्यही एकदम। हजुर हजुर
अनि तपाईँले यो अहिले नयाँ कथानक, नेपाली कथानक चलचित्र ताल न तुई थुक्क जिन्दगी होइन?
हजुर हजुर।
ताल न तुई थुक्क जिन्दगीमा चाहिँ अभिनय गर्नुभएको रहेछ, कस्तो रह्यो अनुभव?
यसको अनुभव चाहिँ तालतुई नै रह्यो।
किन र
अब यसको फिल्मको कथा नै तालतुईको थियो होइन, अनि मेरो रोल पनि तालतुईकै गर्नुपर्ने। अब फिल्मको अभिनय जस्तो गर्यो अनुभव पनि त्यस्तै हुने भएर तालतुई नै अभिनय रह्यो।
है भनेपछि यसको मेन हिरो तपाईँ।
हजुर हजुर।
ल ठिक छ। यसको छायाङ्कन चाहिँ कहाँ कहाँ भयो?
यसको छायाङ्कन चाहिँ सबै भन्नुभयो सुटिङ?
हजुर,
यसको सुटिङ चाहिँ सबै क्यामेरा अगाडि भयो।
सुटिङ क्यामेरा अगाडि नै हुने हो। क्यामेरा चाहिँ कहाँ थियो?
क्यामेरा चाहिँ कलाकारभन्दा अगाडिपट्टि थियो।
कलाकार क्यामेराको अगाडि, क्यामेरा कलाकारको अगाडि, रमाइलो रहेछ त्यसो भए।
हजुर हजुर, तीको ती। हजुर, रमाइलो छ।
तपाईँलाई थाहा छ यसको रिलिज डेट?
यसको रिलिज डेट चाहिँ अब यो अहिले असोज 24 गतेबाट छ माया छपक्कै भन्ने रिलिज हुँदैछ नि, त्यो चलेको 101 दिनपछि हाम्रो फिल्म रिलिज हुन्छ।
किन र सोल्टी, सन्देश सोल्टी, यसको अहिले त अब कम्पिटिसनको जमाना छ, सँगै रिलिज गर्दा आउँदैन थियो र?
अब रिलिज सँगसँगै गर्दा नि हुन्थ्यो होइन। अब यो हाम्रो फिल्म रिलिज गर्दाखेरि यसले बम ब्लास्टै हान्छ, तलकै पिट्छ। अब ताल्न तुई थुक्क जिन्दगी भनेपछि यत्रो बिग ब्यानरमा फिल्म छ। अब यो बिग ब्यानरले गर्दाखेरि अब छ माया छपक्कै जस्तो ब्यानरको फिल्म चाहिँ ओझेलमा पर्न सक्छ, पानी पिउनु भ्याउँदैन भनेर त्यसलाई चाहिँ हामीले दया माया गरेर त्यो फिल्मलाई असर नपरोस् भनेर, गरी खाओस् भनेर हामीले चाहिँ यो छ माया छपक्कै चलेको 101 दिनपछि हाम्रो फिल्म रिलिज गर्ने हो।
गरी खान दिने भए, गरी खाओस् भने त भनेपछि एकदम ब्लास्ट हुन्छ है। त्यस्तो ब्लास्ट हुनेवाला फिल्म चाहिँ कुन क्यामेराले खिचेको रहेछ हौ?
ब्लास्ट हुन्छ। अब यो कुन क्यामेरा भन्दाखेरि यो नयाँ क्यामेराले खिचेको।
नयाँ।
हजुर, अब बाक्साबाट निकाल्ने बित्तिकै खिचेको थियो। अब नाम चाहिँ कसले याद गर्नु अब होइन, हामी डायलग याद गर्दैमा हैरान थियो, अब क्यामेरा नाम कसले किन याद गर्नु भनेर त्यो के अरे क्यामेरा याद गर्नतिर लाग्यो।
ल ठिक छ। के अरे मैले के भन्दै थिएँ, यही उसकै क्रममा होइन, तपाईँ अब हिरो ताल्न दुई थुक्का जिन्दगीको यसको कुनै डायलगहरू मिल्छ भने एउटा दर्शकहरूलाई?
हजुर, होइन, यो विषयमा चाहिँ नचाउँ हजुर। यो फिल्ममा चाहिँ डाइरेक्टरले चाहिँ यो फिल्म सम्बन्धीको फोटो डायलग काहीँ पनि गएर नभन्नु, को को खेल्या छ यसलाई सेक्रेट राख्नु भने भएर यो काहीँ पनि भन्न पाएन, मलाई मार्न सक्छन्, अलिअलि पारिश्रमिक आउनु छ त्यो पनि नदिन सक्छन्। त्यही भएर म चाहिँ यो डायलग साइलग भन्नतिर लाग्दिनँ, डाइरेक्टरले काहीँ नबोल्नु भनेको छन् कि।
ल ल हजुर ठिकै छ। त्यसो भए भनेपछि भन्न मिल्दैन होइन त अहिले?
हजुर हजुर, मिलेन मिलेन, सरी।
भन्न मिल्दैन। ल ठिक छ, मैले पनि सरी भन्न चाहेँ गलत क्वेसनको लागि। तपाईँ यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
अब तपाईँसँग 5 घन्टा चाहिँ टाइम छ।
किन र हजुर?
अब मेरो यो कहानी अलि लामो छ, त्यही भएर यो भन्न टाइम लाग्ने भएर यो क्षेत्रको कहानी चाहिँ लामो भएर
होइन होइन, सर्टकटमा भनिदिनु भयो हुन्छ।
सर्टकटमा चाहिँ यो क्षेत्रमा कसरी आउनुभयो भन्दाखेरि म चाहिँ सडक लाएर गाडीमा चढेर आएँ।
सर्टकटमा कसरी आउनुभयो? कस्तो बटरिएको मान्छे रहेछ हौ,
तपाईँले अहिले मनमा नै कस्तो बटारिया मान्छे भन्नुभयो नि।
कसरी थाहा पाउनुभयो
अब यहाँ दर्शकहरू सबैले थाहा पाइसके, मैले थाहा पाउँदिनँ त। त्यहाँमाथि म चाहिँ बच्चादेखि ट्यालेन्ट, तर घमण्ड चाहिँ कहिले पनि गर्दिनँ।
है?
हजुर।
मैले भन्न खोजेको यो क्षेत्रमा कसरी लाग्नुभयो भन्न खोजेँ कि
अब कसरी लाग्यो भन्दाखेरि घरबाट जाँदै सुटिङबाट आउँदै आउँदै जाँदै आउँदै जाँदै यसरी नै लाग्यो।
यसरी नै लाग्नुभयो, रमाइलो तरिकाले लाग्नुभएछ होइन त?
हजुर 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 हजुर
ल ठिक छ। सन्देश सोल्टी, तपाईँको यो हुन्छ नि यो क्षेत्रमा लाग्दाखेरि चाहिँ अब कतिले दुःख पायो भन्छन् नि होइन, त्यस्तो दुःखको कुनै क्षण
हजुर हजुर। अब यो दुःखको क्षण चाहिँ कुरा नगरौँ है, त्यसको लागि तपाईँसँग 3 घन्टा चाहिँ टाइम छ।
के को लागि?
अब त्यो मेरो कहानी चाहिँ घरमा सबै लेखेर आएको थिएँ दुःखको कहानीहरू, त्यो घरमा गएर लिएर आउनलाई।
अनि घर त्यहीँ भने होइन त हजुरको त?
अब जे भए पनि त्यहाँ भए पनि अब बाटोमा जाँदाखेरि जाम पर्न सक्छ, को को जातिको सवारी भइरहेको हुन्छ बेला न को बेला, अब जाममा पऱ्यो भने टाइम मार्जिन राखेर बोल्ने अलिकति बानी छ क्या मेरो।
होइन होइन, यो राम्रो हो। मैले पनि अलिकति रमाइलोको लागि मात्रै यस्तो क्वेसन गरेँ, मतलब सर्टकटमा भनिदिनु भयो हुन्छ दुःखको केही पलहरू भन्न मिल्छ भने।
सर्ट दुःखको कुरा चाहिँ अब के छ भन्दाखेरि अब जहिले पनि म चाहिँ अब सुटिङको लागि भनेर बिहान 10 बजे नै उठ्नुपर्ने।
सबेरै उठ्न पर्ने, अनि अब खाना आमाले पकाएको खाना आफैले खानुपर्ने, अब आफै मुछ्न पर्ने, त्यसमा पनि दुःखै गर्नु पर्यो।
10 बजे उठ्नुपर्ने ठ्याक्कै रहेछ। आफै खानुपर्ने।
अनि एक दिन आमा पर्सरा बेला यानि कि मिन्स भएको बेला मैले खाना आफैले पकाउनु पर्यो। अब बाउ मैले भनेकै नमान्ने, त्यही भएर मैले पकाएर खाएर सुटिङसम्म जानु पर्यो, त्यो दुःख भइहाल्यो। अब सुटिङमा जाँदाखेरि ब्याग आफैले बोकेर जानुपर्ने, हेर्नुहोस् है, दुःख त्यसमै दुःख छ। अनि डाइरेक्टरले एक्सन भनेको बेला मात्र डाइलग बोल्न पर्ने, त्यहीँ दुःख छ। आफूलाई पहिल्यै डाइलग बोलु बोलु भइसकेको हुन्छ है, त्यो बेला बोल्न पर्ने, उसले एक्सन भनेको बेला बोल्न पर्ने, त्यहाँनिर दुःख। अब सङ्गीत सिक्ने गएको ठाउँमा होइन मेरो रेकर्ड गरिसकेको हुन्छ, गीत रेकर्ड गरेर मैले कस्तो खतरा गाएको हुन्छु, फेरि रिटेक लिन्छु, त्यहाँ पनि गाह्रै दुःखै गरेको छु। दुःखको कुरा गरी साध्यै छैन।
भनेपछि तपाईँको दुःख गरी साध्यै छैन, दुःखतिर नजाउँ होइन त?
हजुर हजुर, नजाउँ हजुर अहिले।
यहाँ आँसुको खोलो बगाउनुभन्दा बरु खुसीतिर लागौँ होइन त?
हजुर हजुर
तपाईँ एउटा एकदमै वरिष्ठ होइन भाइरल गायक भनौँ न होइन, एकदमै अहिलेका भाइरल चर्चित गायक हुनुहुन्छ होइन, एउटा गीत चाहोस् न त हजुर।
हजुर। गीत
हजुर
यसमा चाहिँ शब्द चाहिँ हाम्रो केदार प्रसाद घिमिरे यानि कि माग्ने बुढा उहाँको हुनुहुन्छ, शब्द चाहिँ उहाँको छ।
उहाँले लेख्नुभएको।
हजुर, अनि यसमा स्वर चाहिँ मेरै छ।
ल
उहाँ मेरो गुरु पनि हुनुहुन्छ, मलाई उहाँले धेरै सिकाउनु भएको छ, अनि त्यो भएर
भाकल गर्दै हिँडे, ढोक्दै ढोक्दै हिँडे, देवी देउता थान थानमा, यसपालि नि बेहुने चाल छैन, जुङ्गा पुगे कान कानमा, हो हो कान कानमा।
हौ हौ कान कानमा, हा हा कान कानमा, हम हम कान कानमा।
हो,
अब तुम तुम होला होइन, हम हम पछि तुम तुम कान कान।
त्यस्तै त्यस्तै थियो।
साह्रै राम्रो, अच्छा गीत, साह्रै राम्रो।
राम्रो छ है, सबैले त्यही चाहिँ भन्छन्। हजुर हजुर।
ओ एकदम राम्रो गीत रहेछ। अब अरू कुनै अलिक योभन्दा पनि चर्चामा आएको गीत?
अर्को छ, यसमा चाहिँ मेरै शब्द, मेरै स्वर, शब्द लेखनदेखि लिएर स्वर सबै सङ्गीत मेरै छ है त।
ओ my God, तपाईँ शब्द पनि लेख्नुहुन्छ है? शब्दका खानी, ओहो वाह। ल
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ ठुल्ठुला अक्षरले नेपाल लेख्न पाइयोस्।
तपाईँ अर्काको गीत गाएर, कसको गीत यो थाहा छ? हाम्रो नेपालको वरिष्ठ गायक रामकृष्ण ढकालजीको गीत हो यो। तपाईँ मेरो गीत भन्ने,
आमा हो आमा हो, तपाईँले के मलाई बेइज्जत गर्न लिएर आएको?
तपाईँ अर्को गीत चोर्ने?
कहाँबाट चोर्या छ? तपाईँले कुरो बुझ्नु भएको छ?
तपाईँ ह्यान गरेर नहाँस्नुहोस्,
त्यो होइन, होइन, त्यो होइन, म हाँसेको छुइनँ भाइ, ए सरी, मतलब सन्देश सोल्टी, यो अरूको गीत हो, बुझ्नुभयो नि? रामकृष्ण ढकाल जस्तो वरिष्ठ गायक कसरी अरूको होइन?
कसरी अर्को हुन्छ? तपाईँले यहाँ हेर्नु, यहाँ ल्याएर के मेरो बेइज्जत गर्न खोजेको? युट्युबबाट तपाईँ पैसा कमाएर तपाईँले के बन्द बन्द सन्द केही होइन, तपाईँले के बेइज्जत गरेर लिएर आयो?
कस्तो त्यो भाइ क्यामेरा बन्द।
म जान्छु।
हाम्रो वरिष्ठ गीतकारको, हाम्रो वरिष्ठ चाहिँ के भन्छ अरे, गायकको गीत चोरेर गाउने। अनि अब मेरो गीत मेरो शब्द भन्ने तपाईँ कसरी चोर्नु भएन?
कसरी चोर्यो यहाँ तपाईँले? एउटा मेरो अब
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो, रामकृष्ण ढकालजीको गीत होइन यो?
कसरी हो उहाँको र यसमा फरक छैन। तपाईँले के मलाई बेइज्जत गरेर लिएर आएको यहाँ?
कुरा गर्नुहुन्छ यार, कस्तो त्यो भाइ एकछिन, होइन होइन बस्नु, देखाउनु न फरक, कस्तो चाहिने कुरा गर्नुपर्छ।
तपाईँ भाइरल बनाएर युट्युबबाट पैसा कमाउनु खोज्नु, म जान सक्छु। फरक छ क्या यसमा, फरक छ। हेर्नुहोस्, तपाईँ cool down, cool down, cool down.
रामकृष्ण ढकालजीको गीत भनिरहेको छु, ल भन्नुहोस्।
हेर्नुहोस् है, यो रामकृष्ण ढकालले लेख्नुभएको गीतमा के छ? बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयो, के अरे बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्। उहाँले लेखेको हिमाल स्मल हिमाल हो, मेरो क्यापिटल हिमाल छ त्यहाँ। शब्द लेख्दाखेरि मैले क्यापिटल अक्षरले लेखेको छु, त्यहाँ फरक छैन। अनि उहाँले यी हातहरूले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् भनेको छ। मैले त्यो यी हातहरूले सधैँ ठुल्ठुला अक्षरले नेपाल लेख्न पाइयोस् भनेर लेखेँ, त्यहाँ फरक छ कि छैन?
भयो भयो, कुरा बुझेका छौँ सन्देश सोल्टी, हजुरले आफै लेख्नु भएको रहेछ, थाहा भयो होइन?
तपाईँ त्यो कुरा बुझ्नु भएको छ कि छैन तपाईँले? हो नि, अनि बल्ल ठाउँ
होइन, त्यही त, त्यसै भाइरल हुनु भएको रहन्छ होइन?
हो नि, सब त फरक छ। तपाईँ त्यहाँ
एकदम फरक रहेछ, पर्फेक्ट एकदम।
बुझ्नुभयो नि?
तपाईँ त्यसै भाइरल हुनु भएको रहन्छ नि त, दम छ तपाईँको आवाजमा, शब्दमा, सबैमा होइन?
हजुर हजुर, छ छ, घमण्ड छैन फेरि, हेर्नुहोस् है, छैन।
ल ठिक छ, घमण्ड छैन है। बा कस्तो राम्रो कलाकार।
हजुर,
भनेपछि तपाईँलाई त अहिले यो बाटोतिर हिँड्दा पनि सबैले चिन्छ होला है?
सबैले चिन्छन्। म त घरमा बस्दा त मास्क लाएर बस्छु, सबैले चिनेर नि।
किन धुलो उडेर?
अब घर आमाले चिन्ने, बाउले चिन्ने, काकाले चिन्ने, भाइले चिन्ने, मामा जाँदा मामाले चिन्ने, बाउको ससुरालीमा सबैले चिन्ने, आमाको माइतमा पनि सबैले चिन्ने, सबैले चिनेर हैरान, सबैले चिन्ने।
बाबु ससुराले आमाको माइत नि।
अनि मावलीमा सबैले चिन्ने भनेपछि सकिएन।
ल ठिक छ, एकदमै रमाइलो हुनुहुन्छ मान्छे। तपाईँलाई यो मैले अघि के भन्थेँ, साहित्यमा पनि तपाईँले चाहिँ हात हाल्नु भएको छ, एकदमै साहित्यमा पनि भाइरल हुनुहुन्छ होइन?
हजुर
एउटा कुनै कविता साहित्य जाओस् न त हजुरको।
हजुर, ल है त, मुक्तक भन्छु एउटा।
एकदम।
उडेको चरी झरेको प्वाक, उडेको चरी झरेको प्वाक, झरेको चरी उडेको प्वाक, उडेको चरी झरेको प्वाक, झरेको चरी उडेको प्वाक, मलाई क्वेसन सोध्ने केटी क्या छ्वाक।
झरेको पात,
आहा कस्तो राम्रो, आम्मा यस्तो हुनुहुन्छ है तपाईँ।
Thank you. अर्को पनि, अर्को है, एउटा भन्छु है त, फुरिहाल्यो।
अर्को जाओस् न त तपाईँ।
लेखे तिमीलाई प्रेम पत्र, लेखे तिमीलाई प्रेम पत्र, त्यसमा लेखिन तिथि मिति, म तिमीलाई माया गर्छु हृदयदेखि, म तिमीलाई माया गर्छु हृदयदेखि, तिमी मलाई माया गर नगर यत्रै स्थिति।
भनेको मतलब
राम्रो छ तर राम्रो छ, यस्तो हात चाहिँ नगरेको राम्रो।
अरे हात है, यत्रै। ल हस् हस् हस्।
ल ठिक छ, राम्रो छ, ल ठिक छ, एकदमै राम्रो भन्नुभयो होइन?
अनि हजुर
तपाईँ यस्तो रमाइलो मान्छे हुनुहुन्छ सन्देश सोल्टी होइन?
हजुर,
जिन्दगीमा त अहिलेसम्म रुनु भएको छैन होला है?
मजाले रोएको छु। हजुर, मजाले रोएको छु।
किन र हजुर, के त्यस्तो दुःख कष्ट के?
अस्ति प्याज काट्दाखेरि चाहिँ मर्ने गरी रोएको छु। अहिले पनि आँसु बरबर आउन सक्छ त्यतिखेर सम्झँदाखेरि।
एकदम अहिले पनि प्याज बोक्नु भएको र?
होइन होइन, यहाँ चस्मामा लागेको छ कि भनेर नहाँस्नु तपाईँ, ह्या नगर्नु।
ल ठिक छ,
तपाईँको ह्या राम्रो भन्दा पनि राम्रो छ तपाईँको।
ल ठिक छ, ओके,
म तपाईँको तालतै थुक जिन्दगीको प्रमोसनमा तपाईँको ह्या एउटा हाल्न पर्ने छ, त्यसको लागि लान सक्छु।
ल एकदम प्रमोसन राम्रो गर्नलाई होइन?
हजुर
ठिक छ। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन?
हजुर, तपाईँले क्वेसन लेखाएर सबै सोध्नुभयो कि कहीँ छुट्याउनु भयो कि के छ?
नौटङ्की अब होइन, यस्तो छ कि यता चाहिँ छैन, अब त्यही पनि म खोज्छु, छुटेको गरेको म आफै बनाएर नि सोध्छु होइन?
ठिक छ ठिक छ। हजुर,
यहाँ के छ भने हाम्रो क्वेसनमा चाहिँ नौटङ्की अन्तर्वार्ता हेरिराख्नु भएको के हो यो? होइन,
आफूले लेखाएको छ आफै बुझ्नुहुन्न क्या? तपाईँ पनि पढाइ त के खलकमा सबैभन्दा धेरै पढाइ तपाईँ नै हुनुहुन्छ क्या?
नौटङ्की अन्तर्वार्ता हेरिराख्नु भएको होइन, प्लिज सक्छु, हेरिराख्नु भएको दर्शकलाई चाहिँ अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ?
हेरिरहनु भयो, मैले बुझ्छु नि। अन्तिममा के भन्नु भने अन्तिममा धन्यवाद भन्न चाहन्छु।
अन्तिममा धन्यवाद भन्न चाहनुहुन्छ, त्योभन्दा अन्तिममा के भन्न चाहनुहुन्छ?
मतलब अब चाडपर्वहरू आइरहेछ, दसैँ तिहारहरू नजिकै छ, त्यो बारेमा।
ए मैले बुझेँ हजुरको कुरा बुझेँ। यो अन्तिममा चाहिँ अब आउँदै गयो यो दसैँ, अब तिहार होइन, अनि छठ, अनि माघे सङ्क्रान्ति, अनि चैते दसैँ, अनि नयाँ वर्ष, अनि त्यसपछि अर्को जनै पूर्णिमा, तिज, अनि फेरि दसैँ, अनि तिहार।
फेरि दसैँ, फेरि भयो, दोहोरिसक्यो हजुर।
ए दोहोरिसक्यो। सम्पूर्ण चाडपर्वहरू, सम्पूर्ण जात जाति भाषा धर्महरू सम्पूर्णलाई जिन्दगीको उत्तर उत्तर प्रगतिको शुभकामना मरिगए पनि दिन्न।
उत्तर उत्तर प्रगतिको शुभकामना चाहिँ किन नदिने? कस्तो कुरा गर्नुभयो?
हेर्नु, अब उत्तर उत्तर प्रगति गरेर मात्र हुन्छ, दक्षिण दक्षिण प्रगति गर्नु परेन, पश्चिम पश्चिम गर्नु परेन, पूर्व पूर्व गर्नु परेन, त्यही भएर चारै दिशाको प्रगति होस् भन्न चाहन्छु, भन्न खोजेको।
एकदम राम्रो। ल अब त्योभन्दा पनि हामी एकदमै महा अन्तिममा छौँ होइन, अब महा अन्तिममा छौँ हामी, कार्यक्रममा छौँ।
हजुर हजुर।
यो म अगाडि बढ्न चाहन्छु को च्यानलको नौटङ्की अन्तर्वार्ता कार्यक्रममा छौँ। अब झन् अन्तिममा के भन्न चाहनुहुन्छ? एकदमै महा अन्तिममा।
ए मैले बुझेँ भनेको अब यस च्यानललाई चाहिँ हेरी यो अन्तर्वार्ता कस्तो लाग्छ, मन परेमा लाइक होइन, अनि अर्को त्यो यो कस्तो लाग्छ इन्टरभ्यू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। गल्ती कमजोरी दुईजनाबाटै मर्ने गरी भएको छ, त्यो कमजोरी पनि लेखिदिनु होला, सरी पनि भन्न चाहन्छु।
एकदम सेयर
ए अनि सामाजिक सञ्जालतिर चाहिँ जताततै सेयर गरिदिनु होला है।
सेयर गरिदिनु होला,
अनि
सब्सक्राइब भन्नु न, मेन सब्सक्राइब
ए यस च्यानललाई चाहिँ त्यो सब्सक्राइब गर्नु होला। त्यो राइट साइडमा चाहिँ राइट साइडमा त्यो रातो ऊ छ बटन है, अनि ए रातो घन्टी, त्यो रातो घन्टी ट्वाङ्ग, त्यो मन्दिर जस्तो घन्टी हुन्छ, ट्वाङ्ग बजाइदिनु होला।
घन्टी हो, घन्टी घन्टी।
एकचोटि मात्र दबाउनु होला, फेरि दुईचोटि सब्सक्राइब गऱ्यो भने अनसब्सक्राइब हुनसक्छ। हस् त, अब यति भन्दै अहिले सम्पूर्ण दर्शकहरूलाई नमस्ते गरेर गल्ती कमजोरीलाई क्षमा दिनुहुन्छ होला भन्ने आश गर्दै अहिले म अगाडि बढ्न चाहन्छु। धन्यवाद।
हजुर, यतिका बेरसम्म यहाँहरूले हाम्रो यो कुराकानीलाई भन्न चाहेँ मैले, कुराकानीलाई हेरेर साथ दिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। गल्ती भए क्षमा पनि माग्न चाहन्छु। यो चाहिँ हामीले अन्तर्वार्ता भन्दा पनि यो रमाइलोको लागि एउटा सानो कुराकानी थियो हाम्रो। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मन परे लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हाम्रो अहिलेका एकदमै भाइरल कलाकार हुनुहुन्छ, उहाँ भाइरललाई अहिलेको भन्दा पनि एकदमै झन् धेरै भाइरल बनाइदिन उहाँलाई साथ दिनुहोला भन्दै आजको लागि भने म कार्यक्रम प्रस्तोता नवीना यानि कि खुइली पनि बिदा हुन चाहन्छु। नमस्ते, बन्द गर्नु भयो सन्जय।
हजुर
ल एकदमै रमाइलो भयो कुराकानी चाहिँ होइन, धेरै धेरै धन्यवाद।
हजुर। अनि मेरो पारिश्रमिक
हजुर,
त अनि
कस्तो के को पारिश्रमिक हौ?
ल, अनि उहाँदेखिबाट तिन तिनवटा बस फेर आज, अनि पारिश्रमिक भाडा सबै सकिसक्यो।
कस्तो कुरा गरे भने यार, तपाईँलाई कसले चिनेको छ? तपाईँ को चलेको मान्छे हो? चल्नु लड्नु विपत्तामा यत्रो चाहिँ मैले बढाइ चढाइ गरेर भनिदिरहेको छु, दुनियाँतिर हात हाल्नु भएको छ, कहीँ कहीँ त खुट्टा पनि हाल्नु भएको छ, अहिलेको एकदम भाइरल हो भनेर बढाइ चढाइ गरेर मैले यत्रो भनिभरि मेरो च्यानलमा तपाईँलाई मैले चान्स पो दिएको त।
ए तपाईँले चान्स दिनुभएको, अनि तपाईँले पनि हिजो यो नयाँ युट्युब च्यानलमा त कसैले पनि युट्युब के अरे अन्तर्वार्ता दिन मान्दैन रहेछन् भनेर रोइ रोइ गुनासो गरे होइन मसँग।
तपाईँले गर्नु भएन गुनासो, तपाईँले गर्नु भएन। तपाईँले के भन्नुभयो? म मिडियामा आइनँ, लौ न हजुर मेरो अन्तर्वार्ता लिइदिनु पर्यो, लौ न मलाई भाइरल बनाइदिनु पर्यो, मलाई एकपल्ट चाहिँ उयो चान्स दिनुहोस्, के भन्छ अरे मलाई भाइरल बनाइदिनुहोस् भनेर तपाईँले हिजो त्यत्रो रोइ रोइ गुनासो गरेको होइन?
हेर्नुहोस्, गुनासो गरे पनि सर्वनाश गरे पनि तपाईँ जस्तो यो कण्ठ गरेर हेरी हेरी त्यो कनी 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 कुत्ती कापी हेरेर त मैले पत्रकारिता गरेँ होइन नि त, मैले त भनेँ नि त।
तपाईँले चाहिँ के कस्तो भने? तपाईँले रातभरि घोकेर आएको होइन? तपाईँले स्क्रिप्ट राइटरलाई लेख्न लाएर मलाई यो यो क्वेसन सोध्नुहोस्, म यो यो एन्सर दिन्छु भनेर तपाईँले हिजै भनेको होइन? हिजै घोकेर आएको होइन रातभरि? नाटक गर्नुहुन्छ यार,
हेर्नुहोस्, घोकेर आए पनि बोकेर आए पनि ठोकेर आए पनि मैले त नहेरिकन भने तपाईँ यस्तो हो
आफू पत्रकार हेरेर भन्न पाउँछु म, कस्तो कुरा गरेको भने?
होइन। तपाईँले हेर्न पाए पनि अब गर्ने निष्कर्ष चाहिँ के त?
निष्कर्ष चाहिँ के?
मलाई पैसा दिनुहोस्, पुरै सक्यो।
मसँग पैसा छैन, क्या के चाहिँ दिनु अब पैसा? ल ल ठिक छ, ठिक छ, होइन दुईजनाको समझदारी ठिक छ।
ल ठिकै छ, त्यसो भए यसो गर्नु, एउटा कुरा यसो गरौँ, त्यसो भए यसो यो भिडियोबाट आउँछ नि जति पनि पैसा आउँछ, यो पैसा आएको जति पैसा चाहिँ मलाई पनि चाहिएन, तपाईँलाई पनि चाहिएन। यो आएको पैसा चाहिँ अनाथ आश्रम, वृद्ध आश्रम, कुन कुन आश्रमहरूमा सहयोग गरिदिउँ, हुन्छ?
अब सहयोग गर्नु त हुन्थ्यो नि, के गर्नु अब, च्यानलै मोनिटाइज भएको छैन,
यो च्यानल मन त छैन।
छैन नि, जानु अब।